नमस्कार नारायण। म हिन्दू जागरण नेपालबाट रामकृष्ण उपाध्याय यहाँहरूको समक्ष यसो समय मिलेको बेलामा उपस्थित भएर यसो भगवत चर्चा गरौँ र साथसाथै हिन्दुत्व संरक्षण तथा धर्म परिवर्तन विरुद्धको अभियानलाई हामी अगाडि कसरी लिएर जान सक्छौँ भन्ने विषयमा पनि यसो जानकारी दिनको लागि उपस्थित भइ नै रहेको छु। आदरणीय सज्जनहरू, सबैलाई म भित्री हृदयदेखि नै नमन गर्दछु जो नेपालको मौलिक धर्म, संस्कार र संस्कृतिको संरक्षणप्रति अत्यन्त चिन्तित हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ र भित्र हृदयदेखि नै लागिरहनु पनि भएको छ। अहिलेको समयमा हेर्दा विश्वव्यापी रूपमा हिन्दू जागरण नेपालले यस्तो एउटा प्लेटफर्म तयार गरेको छ जो भन्दा अगाडि धर्म परिवर्तनको विरुद्धमा खुलेर आवाज ननिक्लिरहेको अवस्थामा हिन्दू जागरण नेपालले धर्म परिवर्तन गर्नु हुँदैन, प्रलोभनमा परेर होस् या प्रलोभनमा पारेर होस् या कुनै तरिकाले पनि व्यक्तिको धर्म परिवर्तन गर्नु हुँदैन भन्ने अभियानलाई अगाडि सारेकै हो र यो विषयमा एउटा प्लेटफर्म पनि हिन्दू जागरण नेपाल बनिसकेकोमा यहाँहरूको प्रति हृदयदेखि नै साभार व्यक्त गर्दछु। र आज अरू प्रसङ्गतिर म लैजानुभन्दा पनि जुन शीर्षकमा यहाँहरूको समक्ष मैले कुरा गर्न खोजिरहेको छु त्यो विषयमा निवेदन गर्न चाहन्छु। आज हाम्रो सनातन संस्कृति भनेको के हो, यो कुरा चाहिँ पहिला बुझ्नु जरुरी छ। सनातन संस्कृति भनेको कुनै एउटा मात्रै विचारधारालाई अँगालो हालेर त्यही नै ठिक हो, अरू सब बेठिक हो भन्ने विचारधारा सनातन हुँदै हुँदैन। यो संसार हो। संसार को अर्को अर्थ लिनु पर्यो भनेदेखि विविधताको नाम नै संसार हो। एक तत्व परब्रह्म त छँदैछ नि, दुई हुने बित्तिकै संसार हुन्छ, दुई हुने बित्तिकै विविधता हुन्छ। अब दुईटै गलत हो भन्न त मिल्दैन नि त। हो, त्यसै कारणले गर्दाखेरि सनातनीय पद्धतिमा बाँच्ने वाला जो पनि व्यक्तित्वहरू यो विश्व ब्रह्माण्डमा हुनुहुन्छ उहाँहरूले बुझ्नु जरुरी के छ भनेदेखि मेरो गोरुको 12 टक्का भन्ने धारणा यो गलत हो, यसलाई छोडिदिँदा हुन्छ। तैपनि तपाईँ छोड्नुहुन्न भने पनि हाम्रो आग्रह छैन। जस्तो कुनै गन्तव्यमा पुग्नु छ भनेदेखि अब कोही हवाई मार्गको बाटोमा जान्छ, कोही पैदल जान्छ, कोही सानो गोरेटोबाट जान्छ। तर हवाई मार्गबाट जाने चाहिँ ठुलो मान्छे, गोरेटोबाट जाने मान्छे सानो मान्छे भन्ने मानसिकता राख्नेवाला व्यक्ति चाहिँ उदार चरित होइन तिनीहरू। जबकि यो संसार कस्तो छ भने उदार चरितानाम तु वसुधैव कुटुम्बकम, वसुधैव कुटुम्बकमको यो छातीभित्र आदर्श राख्नको लागि उदार चरितानाम हुनु जरुरी नै छ। उदार चरित्र नभएर संकुचित जो अनुदार चरित्रहरू, संकुचित चरित्र भएका व्यक्तित्वहरू चाहिँ के सम्झिन्छन् भनेदेखि हामीले जे मानेका छौँ त्यही ठिक हो, हामीले जे जानेका छौँ त्यही ठिक हो, त्योभन्दा अतिरिक्त मान्ने जान्ने सुन्नेहरू जे जति पनि छन् यी सबै गलत हुन्, यिनीहरूको धारणा गलत हो भनेर आफ्नो विभिन्न प्रकारका तर्कहरू, कोही हिन्दूहरू छन् भनेदेखि कोही वेदबाट तर्क दिन्छन्, कोही पुराणबाट तर्क दिन्छन्, कोही गृह्यसूत्र आदिबाट तर्क दिन्छन् ईश्वरको विषयमा, कोही इसाईहरू छन् भनेदेखि उनीहरू बाइबलबाट तर्क दिन्छन्, अनि यसै गरेर बुद्धिस्टहरू छन् भने त्रिपिटकहरूबाट तर्क दिन्छन्, बौद्ध धर्म ग्रन्थहरूबाट, कोही तर्क दिन्छन् मुस्लिमहरू आफ्नो कुरानबाट। त ईश्वरको विषयमा यी जति पनि कुराहरू छन् यी सबै के त भने सर्वाङ्गीण ईश्वरको, सर्वस्वरूप ईश्वरको विषयमा, सर्वस्वरूप ईश्वरको विषयमा चाहिँ कसैले पनि यो यही नै हो भनेर भन्न सक्दैन। यतो वाचो न्यवर्तन्ते अप्राप्य मनसा सह, जहाँ वाणी पुग्दैन, जहाँ हाम्रो बुद्धिले त्यसलाई लिन सक्दैन, मन बुद्धि चित्त अहंकार यिनीहरूले नै हुन् विवेचना गर्ने। मन बुद्धि चित्त अहंकार यो अन्तःकरण चतुष्टय भन्छन्। यो अन्तःकरण चतुष्टय प्रकृतिका कार्यहरू हुन्। त्यो प्रकृतिभन्दा माथि परमेश्वर छ, प्रकृतिभन्दा माथि ईश्वर छ भनेदेखि प्रकृतिका कार्य जुन परमेश्वर छ, यस्मात् क्षरमतीतोहम अक्षरात् अपिचोत्तम अतोस्मि लोके वेदे च प्रथितः पुरुषोत्तम। त्यो पुरुषोत्तम प्रभुको चाहिँ उसले व्याख्या गर्न सक्दैन के।
त्यसै कारणले गर्दा हामी त्यो प्रकृतिबाट परमेश्वर जानको लागि प्रकृतिको विविधतामा हामी रमाउने भएको हुनाले कसैलाई बाटामा फ्यालिएको ढुङ्गोमा पनि ईश्वर दर्शन हुन्छ। अब कसैलाई भनेदेखि साक्षात अगाडि नै भगवान आउनुभयो भने पनि उसलाई त्यो विश्वास हुँदैन। त विश्वास हुनको लागि हाम्रो मुख्य समस्या भनेको विश्वास हो। मुख्य समस्या भनेको हाम्रो श्रद्धा, हाम्रो साधना, हाम्रो श्रद्धा, हाम्रो विश्वास। जस्तो श्रीमद् भागवतमा उल्लेख गरिएको छ, सताम प्रसंगान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणा दास्वपवर्ग वर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। कपिल देवजीले माता देवहूतिलाई संवाद सम्झाउनु हुने प्रसंगमा उहाँले भन्नुभएको छ, सताम प्रसंगान मम वीर्य संविदो, मम वीर्य संविदो हृत्कर्ण रसायना कथा यत्र भवन्ति, जहाँ मेरो पराक्रमले युक्त भएको हृदय र कानलाई अत्यन्त प्रिय लाग्ने मेरा लीला चरित्रका गुणानुवादहरू जहाँ हुन्छन् त्यहाँ सज्जनहरू आउँछन्। आमा तपाई त्यहाँ जानुहोस्। अनि त्यहाँ गएर हुन्छ के त भने हृत्कर्ण रसायना कथा सताम प्रसंगान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणाद आशु अपवर्ग वर्त्मनि। अपवर्ग वर्त्मनि, अपवर्ग भनेको मोक्ष हो। यो मोक्ष कस्तो मोक्ष हो? अरूको मोक्ष जस्तो मोक्ष होइन आदरणीय सज्जनहरू। अपवर्ग शब्दलाई ध्यान दिनु होला। अपवर्गको तात्पर्य के हुन्छ भने यतो न पवर्ग भनेको जस्तो व्याकरणमा क वर्ग, च वर्ग, ट वर्ग, त वर्ग, प वर्ग, यो पाँचवटा वर्ग हुन्छन्। क वर्गमा क ख ग घ ङ, च वर्गमा च छ ज झ न, त्यस्तै प्रकारले प वर्गमा प फ ब भ म, यो पाँचवटा वर्गहरू हुन्छन् हैन। यो पाँचवटा वर्गमा प को अर्थ पतन, फ को अर्थ फलको आशा, ब को अर्थ बन्धन, भ को अर्थ भय र म को अर्थ मृत्यु। जहाँ प फ ब भ म पतन, फलासा, बन्धन, भय र मृत्यु छैन, मृत्युको कुनै प्रकारको डर छैन, त्यो त्यसैलाई नै मोक्ष भनिन्छ क्या। अपवर्ग भनेको त्यसैलाई भनिन्छ। अब यो अपवर्ग कोही शरीर छोडेर पाउने लालसा गर्दछ भनेदेखि कोही यो अपवर्ग यो जीवितै अवस्थामा पाउन सक्दछ। यस्ता साधु सन्त सज्जनहरू यो संसारमा छन् आदरणीय सज्जनहरू, जसलाई जीवनमा कुनै प्रकारको आशा नै छैन। हो, यस्ता व्यक्तित्वहरू जीवित नै मुक्त, जीवे त यो मुक्ति पदे सदाय भाग, यो जीवित मुक्ति व्यक्तित्वहरू पनि यो संसारमा हुन्छन्। त्यो हुनाले मरेपछि मुक्तिको परिभाषा गर्नेवाला जे जति पनि यो संसारमा देखिन्छन् नि, यिनीहरू एकाङ्गी हुन्, सर्वाङ्गीण होइनन्। अब रह्यो कुरो भगवत त्यो सज्जनहरूको सङ्गत गर्नाले हुन्छ के त? मैले भनिरहेको थिएँ, तज्जोषणा त्यसको सेवनाले, सेवन गर्नाले आशु माने चाँडै नै अपवर्ग वर्तमनि श्रद्धा, मोक्षको मार्गमा सज्जनहरूको सङ्गत गर्नाले मोक्षको मार्गतिर ऊ व्यक्ति लम्किन थाल्दछ। र मोक्षको मार्गमा लम्किँदाखेरि त्यस यो सत्सङ्गले के हुन्छ भने श्रद्धा प्राप्ति हुन्छ, अनि त्यस पछाडि प्रेम प्राप्ति हुन्छ, अनि भक्ति प्राप्ति हुन्छ, अनि त्यस पछाडि अरू क्रमशः रूपले त्यो उसको श्रेणीहरू बढ्दै जान्छ। त आदरणीय सज्जनहरू, मैले यहाँहरूलाई यो भूमिका बाँधेर भनाउन खोजेको के त भने सनातन भनेको यो पद्धति हो के। सनातन भनेको एकाङ्गी पद्धति होइन। कोही सत्सङ्ग गरेर ईश्वर पाउँछ। शिशुपाल हेर्नुहोस् न, भगवान श्रीकृष्णलाई गाली गरेर उसले ईश्वरको अनुभूति गर्न सक्यो भनेदेखि त्यो ईश्वरको सधैँ नै स्तुति गरेर मात्रै ईश्वरको अनुभूति हुन्छ भन्ने कुरा यो पनि गलत हो के। त्यो हुनाले ईश्वरलाई गाली नै गर्नु छ। मलाई एकजना सन्तले भन्दै हुनुहुन्थ्यो, उहाँले के भन्नु भनेदेखि रामकृष्ण बाबु याद गरिरहनु, संसारमा अरूलाई गाली नगर्नु, गाली नै गर्नु छ भने बरु ईश्वरलाई गर्नु, किनकि गाली ईश्वरले ग्रहण गर्दैन, तिमीले सम्झिरहेछौ त्यही मात्रै ग्रहण गर्नुहुन्छ। जन अब गुण प्रभु मान नकाहो, दीन बन्धु अति मृदुल स्वभाव। उहाँको स्वभाव है, जसरी पुतनाले मार्ने उद्देश्य लिएर आउँदा आउँदै पनि उसलाई नरकमा लगेर जाग्नु पर्ने, उनको कल्याण गरिदिनु भयो भनेदेखि तिम्रो गाली ईश्वरले सुन्ने फुर्सद छैन, किनकि गुणग्राही भावग्राही जनार्दन, ईश्वर भावग्राही हो, गुणग्राही हो, तिम्रो दोषग्राही होइन। त्यसकारण गाली नै गर्नु छ भने पनि बरु ईश्वरलाई नै गर, तिम्रो कल्याण हुनेछ भनेर उहाँले भागवतकै उदाहरण दिएर मलाई सुनाउनुहुन्थ्यो। त्यो मन्दिर वास्तवमा ईश्वर साकार छ कि निराकार छ हो? जब सनातनको यो पद्धतिलाई मैले छोटो तरिकाले निवेदन गरेँ, त सनातनीय पद्धतिमा जो जस्तो जहाँ जहाँ छ त्यहीँबाट उसले ईश्वरलाई आराधना गर्न सक्दछ। त्यसै कारणले गर्दा सनातनीय पद्धतिमा चाहिँ यो कुरा मात्रै ठिक र यो कुरा बेठिक भन्ने कुरा हुँदैन। यहाँ ठिक र बेठिक भन्ने कुरा चाहिँ देश काल समय परिस्थिति अनुसारले नै हुन्छ। त्यसलाई जस्तो हामी स्वस्थ शरीर भएको व्यक्तिलाई कागती यसो दालमा निचोरेर खायो भने राम्रो हुन्छ, कागतीको सेवन गर्दा हामीलाई आनन्द आउँछ। तर कसैलाई ज्वरो आएको छ भनेदेखि अब त्यसलाई अमिलो पिरो त खुवाउनु भएन नि। हो, उसको परिस्थिति बिमारी भएको कारणले गर्दा त्यही अमृत त्यही जहर बन्न जान्छ। कसैलाई ज्वरो आएको बेलामा गाईको दुध खुवायो भनेदेखि त उसलाई पिनास हुने सम्भावना प्रबल रहन्छ। त्यसै कारणले गर्दा दुध अमृत हुँदा हुँदै पनि बिमारी ज्वरो आएको अवस्थामा जहर हुन जान्छ। तस्मात् कारण यो दुध त्यसमादेखि दुध जहर हो त भनेर अर्थ लगाउन पनि मिल्दैन। त्यसै कारणले गर्दा सनातनीय पद्धति भनेको के भने सबैलाई नै स्वीकार गर्ने हो कि सबैलाई स्वीकार गर्ने, सबैको हृदयमा राम देख्ने, यही नै हो सनातन पद्धति। जब हाम्रो सनातनको पद्धति यो छ भनेदेखि ईश्वरलाई साकार छ कि यो निराकार छ कि भन्ने कुरामा चाहिँ विवाद गर्ने कुनै आवश्यकता नै छैन। ईश्वर साकार पनि छ, ईश्वर निराकार पनि छ। ईश्वर यदि निराकार साकार हुन सक्दैन भने त्यसमा सर्वगुण सम्पन्न सर्वशक्तिमान हुनै सक्दैन, सर्वशक्तिमान हुनै सक्दैन। ईश्वरको साकार र निराकारको विषयमा वेदमा प्रमाण नपाएको होइन। ईश्वर निराकार हुनुहुन्छ भन्ने विषयमा केवल शङ्कराचार्य स्वामीजीले मात्रै व्याख्या, अद्वैत मतको व्याख्या गरेर भन्नुभएको छ। तर यति भन्दा भन्दै पनि उहाँले अन्तिममा के भन्नुभयो भनेदेखि भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते, हे मूढमते, यो मरण लागेको बेलामा चाहिँ व्याकरणको त्यो डुक्रियकरणे धातु याद गरेर, डुक्रियकरणे धातुलाई याद गरेर तिम्रो कल्याण हुँदैन, अब त गोविन्दम भज। त उहाँले तत्त्व चिन्तन गर, शिव केवलोहम भनेर उहाँले तत्त्व चिन्तन गर भनेर भन्नुपर्ने अवस्थामा त्यो वृद्ध व्यक्तिलाई भज गोविन्दम किन भन्नुभयो त भने आवश्यकता के भने अब जसको शरीर जीर्ण शीर्ण भइरहेछ ऊ ध्यान गरेर आँखा चिम्लेर चाहिँ भज गोविन्दम उसले आत्मचिन्तन गर्न सक्दछ त एकछिन पलेटी कसेर बस्न नसक्नेवाला व्यक्ति सक्दैन हो। त्यसै कारणले गर्दा गोविन्दम भज एन केन पिपाएन मनः कृष्ण निवेश, यो तात्पर्य हो। त्यसै कारणले गर्दा ईश्वर साकार छ या निराकार छ यो होइन। हाम्रो शरीर हेर्नुहोस् न, हाम्रो शरीर पनि साकार र निराकार दुईटा छ। जस्तो मलाई कसैले भन्यो, कसैले अब मानव मलाई बोलायो, रामकृष्णजीलाई बोलाएर ल्याउनु न त, अब म गएर उभिएँ, उसले भन्यो मैले रामकृष्णजीलाई बोलाएर पो ल्याउनु भनेको त, अनि तपाईँले त रामकृष्णजीको शरीरलाई बोलाएर लिएर आउनु भएछ भनेर उसले सोध्यो भने अब जवाब के दिने? अब म के त, मेरो नाम के हो भने रामकृष्ण, अनि यो रामकृष्ण हो त भने यो त नाक हो, यो रामकृष्ण होइन, यो गाला हो, यो ओठ हो, यो दाँत हो, यो मुख हो, यो छाती हो, यो लुगा हो हाम्रा। अनि म रामकृष्ण छाती चिरेर मुटु देखिन्छ, एउटा धड्किरहेको हुन्छ, त्यहाँ छ त रामकृष्ण भन्ने चिज होइन, त्यहाँभित्र छ भनेदेखि रामकृष्णलाई बोलाएर ल्याऊ भनेर भन्दा त्यो मुटु फुकालेर फुत्त लिएर जानुपर्ने नि होइन र। त्यसै कारणले गर्दा रामकृष्ण भनेर जस्तो मलाई लोकमा व्यवहार गरिन्छ, यो बाहिरदेखि नै मेरो स्वरूप साकार स्वरूप हो र भित्र मेरो जुन सूक्ष्म शरीर छ यो निराकार स्वरूप हो। त्यस कारणले गर्दा यो साकार र निराकार भनेर जसले अब निराकार नै ठिक र साकार भए ठिक, साकार नै ठिक र निराकार भए ठिक भन्छ भनेदेखि एउटा चरणमा पुग्नु पर्यो क्या। जबसम्म ऊ अद्वैतमा पुग्दैन तबसम्म उसले साकार र निराकारको विवाद गर्नुपर्ने कुनै आवश्यकता नै मैले देख्दै देख्दिनँ। त्यो साकार कसैले अब साकारको रूपमा अब जस्तो मलाई कसैले कल्पना गरेर आँखा चिम्लेर सम्झिन्छ भनेदेखि मलाई सम्झिनको लागि उसले केही न केही आकारको परिकल्पना त पक्कै पनि गर्छ। अरे जस्तो ईश्वरको हामीले ध्यान गरौँ, उनी ज्योति स्वरूप हुन् रे, अरे ज्योतिको पनि त्यो एउटा आकार त देखिन्छ नि त, छैन र? त्यसको ज्योतिको पनि त्यो एउटा पुञ्ज एउटा मानसिक पटलमा आउँछ नि, त्यो कुनै आकार नै नलिकन उसले ध्यान गर्ने कस्तो? निर्विकल्पक ध्यानमा पुग्नको लागि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि पछाडि सविकल्पक ध्यानबाट पास भइसकेपछि बल्ल निर्विकल्पक ध्यानमा पुग्दछ। ध्याता ध्येय र ध्यान यो त्रिपुटीबाट अतीतमा पुगिसकेपछि ऊ विशुद्ध ब्रह्म तत्त्व मात्रै हुन्छ। त्यहाँ न ध्याता हुन्छ, न ध्येय हुन्छ, न ध्यान नै हुन्छ। त्यहाँ के हुन्छ त्यो रसलाई आस्वादन गर्नेवाला व्यक्तिले नै जान्दछ। नुनको ढिकोले समुद्रको गहराई पत्ता लगाउन गएर विलीन भएको जस्तै ऊ त्यहाँबाट फर्केर आउँदैन, जहाँ गयो गइसक्यो, त्यो डुबिसक्यो। त्यसै कारणले गर्दा ईश्वर साकार हुन् या निराकार हुन् भन्ने विषयमा केवल स्वामी शङ्कराचार्यजीले ईश्वर निराकार हुन् भनेर व्याख्या गरेका हुन्। त्यो पनि बौद्धहरूले यो संसारमा ईश्वर नै छैन भनेर शून्यवादको जब प्रचार प्रसार व्यापक रूपमा गर्न थालिए, धर्म कर्म मति भ्रष्ट सब हुन थालिए, अनि त्यो बेलामा चाहिँ अनि उहाँले वेदलाई नै आधार मानेर शून्य तत्त्व होइन, शून्यमा जति लाखवटा शून्य जोडे पनि रिजल्टमा त शून्य नै आउँछ। त्यसकारणले गर्दा त्यहाँ एउटा कोही छ जसद्वारा 10 गुणा बढी हुन सक्छ। जस्तो शून्यमा एक अङ्क अगाडि जोडे पनि पछाडि जोडे पनि त्यो अङ्क वृद्धि नै हुन्छ। एकमा दायाँपट्टि साइडमा शून्य थपिदियो भने 10 गुणा हुन्छ। त्यसै कारणले गर्दा आदरणीय सज्जन महानुभावहरू, एक तत्त्व त्यही हो परब्रह्म भनेर उहाँले अद्वैत, शुद्ध अद्वैत, एकदम अद्वैतको रूपमा व्याख्या गर्नुभयो। त्यस पछाडि स्वामी रामानुजाचार्यजी आउनुभयो। एउटा शून्य मात्रै भएर हुँदैन, ईश्वर मात्रै भएर हुँदैन, उहाँले विशिष्टाद्वैतको व्याख्या गर्नुभयो। विशिष्टाद्वैत सिद्धान्त उहाँले कुनै पनि सम्प्रदाय चल्नु छ भने तीनवटा ग्रन्थको भाष्य गरेको हुनुपर्दछ, 10 उपनिषदको, भागवतको र गीताको पनि उहाँले भाष्य गरेकै हुनुपर्दछ, अनि मात्रै त्यो सम्प्रदायको रूपमा व्याख्या हुन्छ, नभए त्यसलाई सम्प्रदायको रूपमा व्याख्या गरिँदैन। आदरणीय सज्जनहरू, आजकल त मनलाग्दो तरिकाले गरिरहेका छन्। गीताको एउटा श्लोक ढङ्गले पढ्न आउँदैन, ठुल्ठुला व्याख्या गर्न छाँटिरहेका छन्। संस्कृतको उच्चारण ढङ्गले गर्न आउँदैन, वेदको व्याख्याता भनेर यहाँ धम्की दिइरहेका हुन्छन्। त्यस कारणले गर्दा ईश्वर साकार निराकार दुईटै स्वरूप छ। हामी जस्तो साकार र निराकार दुईटै स्वरूप हो। जस्तो पानी निराकार भन्नुहुन्छ कि साकार भन्नुहुन्छ? अब कसैले भने पानी त साकार हो, के अरे पानी त निराकार हो, किनकि पानीको निश्चित आकार छैन। होइन, पानी साकार पनि छ। पानी जब बर्फको रूपमा हुन्छ, पानी जब बर्फको रूपमा हुन्छ ऊ साकार हुन्छ। पानी बर्फबाट यदि पानी निकालिदिनु भने बर्फ भन्ने चिजै रहँदैन। त्यो हुनाले पानी जब साकारको रूपमा हुन्छ ऊ बर्फ हुन्छ, पानी जब निराकारको रूपमा हुन्छ ऊ तरलको रूपमा बगिरहेको हुन्छ। त्यसै कारणले गर्दा जसरी पानीको साकार र निराकार स्वरूप छ, यस्तै ईश्वरको पनि साकार र निराकार छ। यही कुरा भागवतमा उल्लेख गरेको छ। जय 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 जामजित दोष गृहीत गुणाम तमसी यदा समवरुद्ध समस्त भग अगजग दोक सामखिल सत्य बबोधकेते क्वचित क्वचित अजया आत्मनाच अनुचरतो नुचरे निगम। त्यहाँ स्पष्ट रूपले लेखेको छ, वेदहरूले भगवानलाई स्तुति गर्दाखेरि हे प्रभु, जब तपाईँ आफूमा रमण गर्नुहुन्छ हामी तपाईँको प्रशंसा गर्न सक्दैनौँ। जब हामी तपाईँ आत्मामा रमण गर्नुहुन्छ, तपाईँलाई आत्मामा रमण गर्नुहुन्छ, त्यो बेलामा न इति तपाईँको अन्त्यम हामी न इत्थम प्रकारेण न इति नेति, यो यस्तै प्रकारले हो भनेर भन्न सक्ने अवस्था नै रहँदैन। त्यस कारणले गर्दा हजुरलाई हामी नेति नेति भनेर हामी तपाईँको कुनै प्रशंसा गर्नै सक्दैनौँ। जब तपाईँ अजया आत्मना चचरत, जब तपाईँ अजया, अजा माने माया, मायाको साथमा जब तपाईँ निर्माण के अरे लीला चरित्र गर्नुहुन्छ, रमण गर्नुहुन्छ, हो त्यो बेलामा हामी तपाईँ चाहिँ तपाईँको प्रशंसा गर्दैनौँ। हजुर यस्तो हुनुहुन्छ, हजुर यस्तो हुनुहुन्छ, हजुरका जति पनि स्वरूपहरूको हामी गुणको रूपमा प्रशंसा गरिरहेका हुन्छौँ। तस्मात् कारण आदरणीय सज्जनहरू, भगवान क्षमा चाहन्छु, भगवान साकार हुनुहुन्छ कि निराकार हुनुहुन्छ भनेर अब कसै कसैले उदाहरण दिन्छ, न तस्य प्रतिमा अस्ति, यस्ता कुराहरू नगरौँ। चत्वारि शृङ्गात्रय अस्य पादा द्वेहि शीर्षे सप्त हस्तासो यस्य, यो के भनेको त? अग्निको व्याख्या गरिएको छ। सहस्र शिखा पुर्खा सहस्राक्ष सहस्रपात सभूमिम सर्वतस्पृत्वा ततिष्ठत दशाङ्गुलम, यो के भनेको? यसको अर्थ के हो? यदि उसको आकारै नभए सहस्र शिखा पुर्खा हजारवटा टाउको कहाँबाट आउँछ? निराकारको आउँछ टाका टाउको आउँदैन नि त। सहस्र शीर्षा पुर्खा सहस्राक्ष सहस्रपात सभूमिम सर्वतस्पृत्वा ततिष्ठत दशाङ्गुलम, त्यो के हो त? अत्यतिष्ठ दशाङ्गुलम, त्यो भनेको तात्पर्य के हो? यो मन्त्र एकातिर नहेरिने गरौँ के, त्यो हुनाले पढ्ने बेलामा पुरै पढ्ने गरौँ, राम्रो ढङ्गले पढ्ने गरौँ, बुझेर पढ्ने गरौँ। यथार्थमा के भनिएको छ? तपाईँ यति ठुलो विद्वान हुन सक्नुहुन्न कि यत्र ठुला आचार्यहरूले जुन व्याख्या गरेका छन् त्योभन्दा पनि तपाईँ एक्स्ट्रा माथि गएर चाहिँ गर्न सक्नुहुन्छ। अब कसै कसैले आरोप लाउने गर्दछन्, यो धर्मशास्त्रहरूले गर्दा छुवाछुत आदि भयो। छुवाछुतको कुरा यो माइनर कुरा हो। यो छुवाछुत गरिबी र अशिक्षाको कारणले गर्दा मात्रै हो। जहाँ गरिबी र अशिक्षा हुन्छ त्यहाँ छुवाछुत हुन्छ, यो लेखेर राख्नुहोस्। यो कुरामा कसैलाई विवाद गर्नु पनि मैले आवश्यकता पनि देख्दिनँ। जहाँ गरिबी हुन्छ, जहाँ अशिक्षा हुन्छ, जहाँ अचेतनता हुन्छ, त्यहाँ छुवाछुत हुन्छ, नहुने कुरै छैन। जहाँ गरिबी हुँदैन, जहाँ अशिक्षा हुँदैन, जहाँ अचेतनता हुँदैन, त्यहाँ छुवाछुतको प्रश्नै उठ्दैन। ब्रह्मज्ञानीको दृष्टिमा जब संसार छोडेर सन्यास लिएर हिँड्छ, हिजोसम्म यो कामी, यो दमाई, यो सार्की भनेर छुवाछुत गर्नेवाला कोही व्यक्ति यदि सन्यास लिएर ऊ हिँडेको बेला त कामी दमाईको घरमा भिक्षा माग्नु हुँदैन भन्दैन नि उसले। ऊ सर्वत्र नारायण देखेपछि उसको लागि किन भेदभाव हुन्छ? भेदभाव हुनै सक्दैन। त्यसकारणले गर्दा हामीले त ब्रह्म तत्त्वलाई माथि उठ्नु पर्यो के। जसरी पहाडको टुप्पामा पुगिसकेपछि सारा जगत बराबर देखिन्छ, जसरी हवाईजहाजमा चढेर माथि अनन्त आकाशमा उडेपछि तलका व्यक्तिहरू सबै बराबर देखिन्छन्, त्यस्तै प्रकारले तपाईँ जुन स्तरमा बस्नु भएको छ त्यो स्तरबाट उठ्नुहोस्। त्यो स्तरबाट माथि उठिसकेपछि तपाईँले विश्व ब्रह्माण्डलाई नै बराबर देख्नुहुन्छ। हजुर, तपाईँको स्तर चाहिँ खाल्टा मुनि बस्नुहुन्छ, अनि त्यसपछि यहाँ होचो भयो यहाँ आग्लो भनेर यो टाउको दुखाउने सिवा अरू के पनि होइन। तस्मात् कारण मैले मेरो प्रसङ्ग अहिलेको के थियो भने ईश्वर साकार हुनुहुन्छ कि निराकार हुनुहुन्छ भन्ने विषयमा ईश्वर साकार पनि हुनुहुन्छ र ईश्वर निराकार पनि हुनुहुन्छ। तर तपाईँलाई साकार उपासना गरेर, तपाईँलाई यदि साकार उपासना गरेर त्यो परम तत्त्वको बोध हुन्छ भनेदेखि तपाईँ ढुङ्गा पूजा गर्नुहोस्, ढुङ्गामा ईश्वर देख्नुहोस्, मकैको पातमा ईश्वर देख्नुहोस्, चोरमा ईश्वर देख्न सक्नुहुन्छ, फटामा ईश्वर देख्न सक्नुहुन्छ, सज्जनमा ईश्वर देख्न सक्नुहुन्छ। ए बाबा, त्यो चोरभित्र ईश्वर छैन, त्यो फटाभित्र ईश्वर छैन, त्यो गधाभित्र ईश्वर छैन। सुनि चैव स्वपाकै छ पण्डिता समदर्शन। भागवत प्रवचन गर्नेहरू मात्रै पण्डित होइनन् के, पण्डित त यो पछाडि त्यत्तिकै डिग्री बनाइदिएको, तर यथार्थमा पण्डित को त भनेदेखि पण्डिता समदर्शिन, सुनि चैव स्वपाकै छ पण्डिता समदर्शिन, जसले सर्वत्र नारायणको स्मृति गर्दछ र नारायण देख्दछ त्यो मात्रै पण्डित हो, अरू पण्डित होइनन्। तस्मात् कारणात् समदर्शी हुने कसरी तपाईँलाई साकारको उपासना गरेर हुन्छ त्यो लाग्नुहोस् न। तपाईँलाई निराकारको उपासना गरेर तपाईँलाई मन्दिरमा जान मन छैन, ठिक छ नजानुहोस्, तपाईँलाई घरैमा बसेर नजरै झुकाली और देख्ने छातीभित्र त्यो आत्मतत्त्वको प्रबोध गर्नुहोस् न, त्यहीबाट नारायणको दर्शन भइहाल्छ नि, त्यो गर्नुहोस् न। जहत स्वार्थावृत्ति अजत स्वार्थावृत्ति, जीवात्मा र परमात्मामा कुनै प्रकारको भेद छैन। त्यहाँ जुन एउटा मायाको उपाधिदेखि रहित ब्रह्म हो, माया उपाधियुक्त जीव हो, मायाको उपाधियुक्त जीव हो, मायाको उपाधि रहित ब्रह्म हो। हो यो दुईटै उपाधिहरू, उपाधिलाई हटाइदियो भने जत स्वार्थवृत्ति र अजत स्वार्थवृत्तिद्वारा दुईटैलाई हटाइदियो भनेदेखि त आत्मतत्त्व त एउटै हो नि। हनुमानजीसँग रामले सोध्नु तिम्रो परिचय के हो भन्दा देह दृष्ट्या तु दास हो हम, देहको दृष्टिले तपाईँको म दास हुँ, तर आत्मदृष्ट्या तदंशक, आत्माको दृष्टिले हेर्नु भनेदेखि तपाईँको म एउटा, तपाईँ ईश्वर हो, म जीव हो, तपाईँको म अंश हुँ, तर परब्रह्मको दृष्टिले हेर्ने हो भनेदेखि र तपाईँ र ममा कुनै प्रकारको भेद नै छैन। हो तपाईँ आफ्नो स्तर बढाउनुहोस् न हजुर, किन यो बेकार यो तेरो तैँले गरेर उपासना भएन, तेरो उपासना भएन, यस्ता लफडामा पर्दैन पर्नुहोस्। र यो कुरो शास्त्रका प्रमाणहरू तपाईँ जताबाट बटुलिएर ल्याउनुहुन्छ त्यसको विपरीत अर्को प्रमाण तयार भइरहेको हुन्छ। संसारमा कसैको पनि विरोधै नभएको यो संसारमा हुँदै हुँदैन, विरोध त हुन्छ हुन्छ, तपाईँको जन्मको विरोध भएको होला, तपाईँको मृत्युको विरोध हुन्छ, अनि तपाईँको व्यवहारको विरोध हुन्छ भने तपाईँको ज्ञानको विरोध हुँदैन भन्ने कुरा त सम्झिँदैन, सम्झिनुहोस्। त्यसै कारणले गर्दा ईश्वर साकार छ या निराकार छ भन्ने नै, ईश्वर सर्वत्र हुनुहुन्छ। जसले ईश्वर निराकार छ, ईश्वरको मन्दिर हुँदैन, मूर्ति हुँदैन भनेर भन्छ नि, त्यो पनि पाखण्ड हो। जसले हुन्छ भन्छ त्यो पनि पाखण्ड हो, जसले हुँदैन भनेर जिद्दी गर्छ त्यो पनि पाखण्ड हो, दुइटै हो। किनकि ईश्वरलाई मन्दिरमा मात्रै सम्झिने पनि अज्ञानता हो, ईश्वर मन्दिरमा छैन भन्ने पनि अज्ञानता हो। यो दुइटै अज्ञानता हो। यो दुइटैको आफ्नो अहंकारको परिपुष्टिका प्रमाणहरू खोजिएका मात्रै हुन्। यथार्थमा ईश्वर यो ठाउँमा हुन्छ, ईश्वर सर्वभूतानां हृदयेशे अर्जुन तिष्ठति, ईश्वर सर्वत्र हुनुहुन्छ, सर्वव्यापी हुनुहुन्छ भने मन्दिर हुँदैन, अनि मन्दिर हुँदैन भन्ने प्रमाण के छ? त्यस कारणले गर्दा सर्वत्र नारायण हुनुहुन्छ भनेदेखि मन्दिरमा तिमीलाई ईश्वर देख्दा तिम्रो टाउको किन दुखिरहेछ त? त्यस कारणले गर्दा हजुरलाई मेरो विनम्र अनुरोध हो, मन्दिरमा ईश्वर छ वा छैन यो जिद्दी गर्नुपर्ने कुनै आवश्यकता मलाई लाग्दैन। मन्दिरमा ईश्वर, मन्दिरमा दर्शन गरेर ईश्वरको अनुभव गरिएका व्यक्तित्वहरू, तपाईँलाई विश्वास लाग्दैन भक्तमाल नाम गरेको ग्रन्थहरू पढ्नुहोस्। यही कलियुगमा मीराबाई स्वयं भारतको डाकोर भन्ने ठाउँमा रणछोड रायजीको मन्दिर छ, त्यहाँ मीराबाईको आफ्ना देवर राणाले उनलाई लिन पठाए ब्राह्मणहरूलाई। उनी मन्दिरभित्र गइन्, मन्दिरभित्र गए उनले थाहा पाइन् मलाई लिन आए भनेर मन्दिरभित्र गएर भजन, भगवानको भजन गाइन्। धेरै बेरसम्म बाहिर ननिक्लेपछि कहाँ गइन् त मीरा भनेर ढोका जबरजस्ती खोल्दा त मीरा त त्यहाँ थिएनन् मन्दिरभित्र। अपितु त्यो जुन भगवान श्रीकृष्णको रणछोड राय अर्थात् भगवान श्रीकृष्णको मूर्तिको मुखमा मीराबाईले लगाएको कपडाको टुक्रा देखिएको थियो। अनि कबीरदासजीको जीवनी पनि यही प्रसङ्ग छ। त्यसकारणले गर्दा यत्र सन्तको अपमान गरेर चाहिँ भगवान साकार हुनुहुन्छ या निराकार हुनुहुन्छ भनेर जिद्दी गर्नु भनेको सन्तका वचनहरूको अपमान गर्नु हो। भगवानको अपमान गर्दा पाप लाग्दैन, केही फरक पर्दैन। बरु भगवानका भक्तहरूको अपमान गर्नु भनेको चाहिँ भगवानले सहन गर्नुहुन्न। जसरी अम्बरीश राजाप्रति दुर्वासाजीले जुन अपमान गर्नुभएको कारणले गर्दा भगवानले दुर्वासाजीलाई बाँकी राख्नु भएन। अहम भक्त पराधीनो यस तन्त्रैव द्विज साधुवीर ग्रस्त हृदय भक्तैर भक्त मम प्रिय भक्तैर भक्त जनप्रिय, भगवान त्यस्तो भन्नुहुन्छ। तस्मात् कारणात् ईश्वर सर्वत्र हुनुहुन्छ। जसले ईश्वर निराकार हुनुहुन्छ, ईश्वर मूर्तिमा छैन, मूर्तिमा ईश्वरको पूजा गर्न सकिँदैन, हुँदैन, गलत हो भनेर भन्छ भनेदेखि मूर्तिलाई नमान्नेवाला व्यक्तिले आफ्नो आमा बुवाको फोटोलाई अपमान गर्न कहिले पनि सक्दैन। थुकेर च्यातेर कुल्चिन चाहिँ त्यसको हैसियत पनि हुँदैन र हिम्मत पनि हुँदैन। त्यो एकातिर भगवानकोमा चाहिँ मूर्ति छैन भनेर व्याख्या गर्ने, अनि मान्छेको मूर्ति, मान्छे के हो? भगवानले बनाएको मूर्ति हो। अब यसमा किन टाउको दुखाउनु पर्ने? त्यसै कारणले गर्दा भगवान ईश्वर साकार छ या निराकार छ भन्ने विषयलाई मैले अहिले यति नै कुरामा विराम लिएँ र मन्दिरको आवश्यकता किन भन्ने विषयमा म यो प्रसङ्गलाई विश्राम गरेर म अर्को प्रसङ्गमा सुरु गर्छु। हस्त सुनिदिनु भएकोमा धन्यवाद। गल्ती भएमा क्षमा चाहन्छु। नारायण।